डाक्टर साहब, डाक्टर साहब, होस आयो।
के भयो, के भयो?
डाक्टर साहब, म कहाँ छु?
तपाईँ हस्पिटलमा हुनुहुन्छ, नआत्तिने है, राम्रो हुन्छ, ठिक हुन्छ।
मलाई यहाँ कसले ल्याएको हो?
तपाईँको एकजना साथीले ल्याउनु भएको। सिस्टर, उहाँको मान्छेलाई भित्र बोलाइदिनुहोस्। तपाईँ उहाँको मान्छे? उहाँको घाउ ठिक भइसकेको छ है, ठिक हुन्छ एक दुई दिनमा। के भएर चाहिँ एक्सिडेन्ट भयो?
मलाई पनि राम्रोसँग थाहा छैन, मैले बाटोमा भेटाएको।
ठिक छ, अहिले चाहिँ ठिक छ, उहाँ आत्तिनु भएछ, ठिक छ। सिस्टर, उहाँको रिपोर्टहरू के छ एकचोटि मलाई देखाउनु है। ल ठिक छ, एकचोटि तपाईँ मसँग भेट्नुपर्छ ल बाहिर। है। तपाईँको बिरामीको चाहिँ टाउकोमा अलिक घाउ अलिक ठुलै लागेको छ।
हजुर।
ठिक छ, अहिलेलाई मेडिसिनहरू लेखिदिएको छु मैले, त्यो निरन्तर गर्ने।
हजुर।
अनि त्यसपछि फलोअपमा मैले बोलाएको छु, पछि आउने है।
हुन्छ।
मैले बोलाएको छु फलोअपमा 10 दिनपछि। अनि त्यसपछि चाहिँ कस्तो छ, उहाँ टेन्सन लिने कुरा चाहिँ नगर्ने है, स्ट्रेस नलिने भन्ने, खानेकुराहरू मजाले खाने, दालको सुपहरू खाने है, एक दुई दिन औषधिहरू निरन्तर गर्ने, स्ट्रेस लिने कुराहरू टेन्सनहरू चाहिँ अहिलेलाई बरु एक केही छिनको लागि बाहिर बसाउँदा नि हुन्छ है।
हजुर। हुन्छ।
त्यति गर्नु पऱ्यो ल।
हुन्छ, हस्, हुन्छ, हस्। भाइ, कस्तो छ?
तपाईँ को हो? मलाई किन यहाँ ल्याउनु भयो?
भाइ, तिमीलाई बाटोमा एक्सिडेन्ट भएको देखेर मैले यहाँ हस्पिटलमा लिएर आएको।
दाइ, तपाईँले मलाई किन बचाउनु भएको? म त पहिला नै मरिसकेको मान्छे हो।
भाइ, तिमी किन मर्न चाहन्छौ?
दाइ, मेरो कलेजमा मसँग मिल्ने एकजना साथी थिए। हामी एकअर्काको एकदमै मिल्ने साथी थियौँ। तर एक दिन।
हेलो भरत, कता हुनुहुन्छ?
म बाटोमै छु, के काम हो भन न।
काम त थियो नि, तपाईँ जहिले बिजी हुनुहुन्छ।
हो नि, काम त गर्नु पर्यो।
मिल्छ भने अहिले भेट्न आउनु न।
फोनमा भन्न मिल्दैन, भन न।
नाइ, भेटेरै भन्छु, अहिले नै आउनु ल।
हस् हुन्छ, ल म आएँ।
बस्नु न।
कति राम्री बाँकी।
म त सधैँ राम्री छु नि, आज मात्रै राम्रो देख्नुभएको तपाईँले।
के काम थियो भन न, मलाई हतार छ, जानुपर्छ।
तपाईँ आँखा चिम्म गर्नु अनि म तपाईँलाई भन्छु।
के हो र त्यस्तो आँखा चिम्म गरी भन्नुपर्ने?
गर्नु न गर्नु।
ए ल हस् हुन्छ, ओके।
आँखा खोल्नु त। I love you.
तिमी मेरो जीवनमा आएदेखि मैले आफूले संसार जिते जस्तो ठानेको छु। यसरी नै मलाई साथ सपोर्ट गर्दै जानु अनि मेरो साथ कहिले नछोड्नु है।
मैले पनि जुन दिनदेखि तपाईँलाई कलेजमा देखेँ नि, त्यो दिनदेखि नै मन पराउन थालेको छु।
हो र?
हो नि।
तिमीले धोका दिन्छौ कि भनेर डर लाग्छ। आजभोलि सामाजिक सञ्जालमा जताततै डिभोर्स भएको अनि ब्रेकअप भएको घटनाहरू सुनेको छु। अनि तिमीले त मलाई मन पराउँछौ भने फेरि धोका दिन्छौ कि भन्ने कता कता डर लागिरहेको छ।
कहाँ धोका दिनु त मैले? दिँदैन नि। धोका दिन्छु जस्तो लाग्छ?
एकैछिन है साथीको फोन आयो। हेलो।
हेलो, राजा कहाँ छौ तिमी?
ए त्यो पुरानो क्याफेमा।
अनि एउटा यो पुरानो सामानको चाहिँ डिल गर्नुपर्ने थियो।
ए त्यो कामको लागि? ए हुन्छ हुन्छ, हस् म आएँ।
कसको फोन थियो?
साथीको यहाँ भेट्न आउनु भनेर बोलाएको छ, न केही कामको कुराहरू गर्नुपर्ने छ, त्यही भएर जानुपर्ने।
म पनि जान्छु नि ल।
हस् हुन्छ।
अनि हेलमेट चाहिँ?
बस, हेलमेट उति छोडेको छ क्या।
अनि कसरी जानु त?
ए बसेर जाने नि।
अनि अहिले बाटोमा अप्ठ्यारो हुँदैन?
हुँदैन नि, 2 मिनटको बाटो, हिँड न, बस न, नजिकै हो।
ल ल ठिकै छ।
चाँडो बस, हतार छ।
हेलो राजा, के हो? धेरै दिनपछि भेट भयो, एकदम सन्चै छ।
सन्चै छौ? बसौँ बसौँ दाजु, ल। के छ त अनि सन्चै?
सब ठिक छ राजा। अनि ऊ चाहिँ को हो नि?
त्यो चाहिँ मेरो साथी।
हो,
अनि हाम्रो बिजनेसको बारेमा के हुँदैछ, कति लाखमा डिल हुने?
यो हाम्रो चाहिँ हाम्रो 20 लाखमा डिल हुन्छ राजा।
अलि धेरै हुँदैन?
त्यति धेरै हुँदैन राजा, 20 लाखमा हामी डिल गरेका छौँ। पक्कै पनि अब यो 20 लाखमै अब मिल्छ होला।
ए ल गरौँ न त। एकछिन म वासरुम गएर आउँछु, दुईजना कुरा गर्दै गरौँ है।
हुन्छ राजा, हुन्छ हुन्छ। अनि तपाईँको नाम चाहिँ के हो नि?
सङ्गीता।
सङ्गीता। हो, वा स्विट नेम। अनि अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले केही नै, यत्तिकै घरमै बसेको छ, विदेशको लागि प्रोसेस गरिरहेको छु। अनि तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ बिजनेसम्यान हो, खास गरी मेरो ठाउँ ठाउँमा रेस्टुरेन्टहरू चलाइरहेको छु। म चाहिँ अरू बाहिरी कामहरू पनि अब डिलहरू गरिरहेको हुन्छ, चलिरहेको गर्दैछु।
यो मान्छे भरतको नजिकको साथी रहेछ। भरतले मेरो आवश्यकता पुरा गर्न सक्ने पनि होइन। अरू यही बिजनेसम्यानसँग चाहिँ यसो अलि गर्नु पऱ्यो ठ्याकठुक। राम्रै रहेछ, प्रोपर्टी पनि धेरै रहेछ, सम्पत्तिवाला रहेछ। भरतसँग त मेरो जिन्दगी कट्ला जस्तो त मलाई लागेन। ए बरु यहीसँग म अब कुराकानी अगाडि बढाउँछु, सम्बन्ध अगाडि बढाउँछु, त्यही गर्नु पर्ला अब।
के सोचेको नि?
त्यस्तो केही नि होइन।
हो, सुन्नु न, म एउटा अब यो अर्को हप्तादेखि एउटा कम्पनी खोल्दैछु। कम्पनीको लागि म्यानेजर चाहिएको थियो। त्यो तपाईँ खाली हुन्छ भने तपाईँ गर्नुहुन्छ त?
म खाली नै छु नि। हुन्छ, सोचेर भन्नु नि।
त्यसो भए म फिक्स गर्छु है त।
हुन्छ।
बरु तपाईँको नम्बर दिन्छ?
ओके।
दिनु नम्बर कति?
9867।
धेरै ढिलो गरेर यार, तिमीले कहाँ गएको थियौ?
सरी यार साथी, आज धेरै बस्न पाइएन, विशेष काम फोन आएको थियो। अब फेरिको समय भेटेर कुरा गरौँला। तर यो काम चाहिँ, यो डिल चाहिँ हाम्रो जसरी नै हुन्छ
त्यो डिल हाम्रो फिक्स भइसक्यो। अब 2-4 दिनमा म तिमीलाई भन्छु, फोन गरेर।
यसको चाहिँ निष्कर्ष निकाल्नुपर्छ। त्यही भएर अब मलाई हतार पनि छ, निस्किनु पर्ने छ। हामी अहिले चाहिँ निस्किन्छौँ, त्यो काम चाहिँ जसरी नै गरिदियो।
हुन्छ राजा, यो चाहिँ काम फिक्स हुन्छ हाम्रो, होइन? तिमी चिन्ता नगर, यो डिल भइसकेपछि हाम्रो मालामाल हुन्छ राजा। अहिले निस्किन्छौ त तिमी?
ल म निस्किन्छु अहिले चाहिँ।
ल ए सेठी भाइ, हाम्रो धनगढीबाट 4 बोरा माल आउँदैछ नि, कहिले आइरहेछ, कहिले पुग्छ त झन् यता?
भन्नुहोस् दाइ। बाटोमै छ दाइ, तपाईँ टेन्सन नलिनुहोस्।
मैले पप्पु भाइलाई जिम्मेवारी दिइसकेको छु, भोलि बिहानसम्म त्यो आइपुग्छ सामान।
आइपुग्छ त? साँच्ची हो?
साँच्ची हो दाइ।
त्यो 4 बोरा माल टिप्यो भने नि 4 करोडको डिल भइरहेछ।
4 करोड दाइ?
यदि हामी 4 करोड पायो भने नि। ल सेठी भाइ, त चिन्ता नगर होइन, मेरो पछि लागेछस्, दाइको 25 लाख बिन्दास हुन्छ, लाइफ सेट हुन्छ। अहिले म लागेँ भाइ है।
ल दाइ, ल।
ल भाइ। हजुर नमस्ते हजुर। यो अस्ति हाम्रो एउटा काम थियो नि हजुरको होइन, त्यो तपाईँले अझ फेरि ढिला गर्नुभयो नि तपाईँको, त्यो त्यसरी त हुँदैन नि सर, त्यो हुँदैन। यहाँ मान्छेको फिक्स भइसक्यो, तपाईँको 18-20 लाखको काम थियो यार त्यो तपाईँले कम्प्लिट गर्नु पऱ्यो सर, हुनु पऱ्यो नि त्यो त, त्यो हुनु पऱ्यो सर, न त अर्कैले फुत्केला फेरि त्यो अर्कै हातमा जान्छ फेरि। नाइ नै सर, त्यो हुनैपर्छ, मैले भने तपाईँले जसरी पनि त्यो काम गर्नै पर्यो। ल मलाई फाइनल डिसिजन दिनु हुन्छ त? ओके ल ल ल, त्यो हुनु पऱ्यो है सर, एकदम एकदम, ल ल ल। होइन के हो राजा, कहिले नखाने मान्छे आज त दिउँसै झ्याप्छौ, के भयो, के भयो समस्या तिम्रो? पक्कै पनि यसको गर्लफ्रेन्ड मैले उडाइदिएको थिएँ, त्यही भएर रिसले चुर भएको होला यो, त्यही हो।
समस्याको कुरा नगर त।
दाइ ठोक्यौ, यसको समस्या मलाई समाधान गर्छु दाइ, योसँग मेरो दुश्मन छ। मेरो समस्याको जड पनि तै होस्, कन्या केटी न तेरी न मेरी, जसले पढायो उसकै।
तँलाई आफ्नो साथी सम्झेर विश्वास गरेको थिएँ, साला एउटा केटीको लाग्दा तैँले दुश्मनी गरिस्। आजदेखि तेरो र मेरो बाटो अलग।
दाइ आज कहिले नखाने मान्छे आज किन यस्तो तपाईँ?
भाइ यार, जसलाई धेरै माया गरेको थिएँ, जसलाई धेरै विश्वास गरेको थिएँ, उसैले आज विश्वासघात गरी। त्यसैले तनावमा छु, टेन्सनमा छु, त्यसैले खाएको मैले पहिले।
टेन्सन नगर्नुहोस् दादा। दादा एक सर्को त साला दुनियाँ अर्को, एउटा गए आउँछ अर्को। टेन्सन नगर्नु दादा, साला दुनियाँ नै यस्तै छ।
हो भाइ, यस्तै हो दुनियाँ। पहिला माया गर्छु भनी मायाको नाटक गरी आज मलाई बिच बाटोमा छोडेर गयो।
दादा म लाग्यो दादा।
दाइ, अम्माले कल गरेछ दाइ मलाई। ओके दाइ, ल नेक्स्ट टाइम भेटौँ दाइ।
हेलो,
तिमी कहाँ छौ?
म आउँदैछु, बाटोमा छु।
बाटोमा? मलाई अहिले तुरुन्तै भेट्नु पर्यो, म तिमीलाई लोकेसन पठाइदिन्छु, भेट्नुपर्छ है।
ए ल ल, म आइहालेँ।
ए ल ल, म 10 मिनटसम्म कुर्छु, त्योभन्दा बढी बस्दिनँ अब है। ल।
के गरेको यस्तो? कहिले नखाने मान्छेले किन यस्तो गरेको? के भयो?
यो सबै तिमीले गर्दा हो।
के गरेँ मैले?
तिमीले आज औकात देखायौ। तिमी दिउँसो कहाँ थियौ भन त?
म बाहिर थिएँ कामले, बाहिर गएको थिएँ।
कहाँ बाहिर? मेरो साथीसँग तिमी डेटिङ गएर चिप्किएर चुम्मा गर्दै मैले देखेको।
को साथी?
मेरो साथी।
कहाँको साथी?
अहिले देखाइदिउँ।
चिन्दैन म।
आज तिमी कहाँ थियौ? झुट नबोल त मलाई झुट नबोल। खै अहिले झुट नबोल। तिमी आज दिनमा कोसँग थियौ?
म बाहिर थिएँ कामले।
म देखाउँछु तिमीलाई। यो चाहिँ के हो? यो मेरो साथीसँग, अस्ति भेटाएको साथीसँग तिमी चिप्किएर यो खाजा खाँदै होटलमा बसेको यो के हो?
साथी हो, त्यस्तो गलत नजरमा नहेर्नु ल।
यो साथी भए पनि यसरी चिप्किएर बस्छ, चुम्मा चाटी गर्दै बस्छ?
हाम्रो कम्पनीको लागि मैले गरेको हो कि यो म्यानेजर पोस्टमा लिएपछि त गर्नु पर्यो नि कि।
ए, तिमीलाई म्यानेजरमा पोस्टमा लियो भने अँगालो हालेर चुम्मा चाटी गरेर अहिले त्यही हो। तिमी त्यही भन्दैछु, आज तिम्रो र मेरो सम्बन्ध सकियो। किन भन्दाखेरि तिमी म्यानेजर हुने भए भन्दैमा अनि यसरी अँगालो हालेर चुम्मा चाटी गर्नुपर्छ? यहाँबाट तिमी एक शब्द नबोलेर जाऊ। यही भन्नको लागि चाहिँ तिमीलाई बोलाएको। तिमी एक शब्द नबोलेर जाऊ। तिमी मेरो अगाडि एक मिनट पनि नबस, उठेर जाऊ यहाँबाट। दाइ, यो संसारमा कसैमाथि विश्वास गर्नु नहुने रहेछ। उसको प्रेम प्रस्तावलाई स्वीकार्नु मेरो ठुलो भुल भयो। उसलाई विश्वास गर्नु मेरो नै गल्ती थियो। उसलाई आफ्नो सोचेर धेरै विश्वास गरेँ, उसैले विश्वासघात गरी आज संसार नै हारे जस्तो लागिरहेको छ। न जिउनु मन छ, न केही गर्न मन छ।
भाइ, तिमीले त्यस्तो कुरा नगर। आफ्नो परिवारको लागि भए पनि तिमीले आफूले बाँच्नुपर्छ, आफ्नो परिवारको लागि केही गर्नुपर्छ। केटीले छोडे तापनि के भयो त, तिमीलाई कहिले नछोड्ने, तिम्रो आफ्नो परिवार हुनुहुन्छ, तिमीलाई वास्ता, तिमीलाई फिक्री गर्ने त्योभन्दा नि माथि एउटा परमेश्वर हुनुहुन्छ, जसले तिमीलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै धोका दिनुहुन्न, तिमीलाई प्रेम गर्नुहुन्छ।
दाइ, यो संसारमा यस्तो पनि छ र? यदि यो संसारमा परमेश्वर भइदिएको भए मलाई किन दुःख, मलाई नै किन कष्ट, मलाई नै किन समस्या हुन्थ्यो र? यो संसारमा परमेश्वर नै छैन।
होइन भाइ, यस्तो नभन, परमेश्वर हुनुहुन्छ नि, जसले हामीलाई प्रेम। संसार त यस्तै हो, धोका, विश्वासघात अनि यस्तै छ संसार त। तर भाइ यस्तो पनि हुनुहुन्छ जसले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले चाहिँ कहिले पनि हामीलाई विश्वासघात गर्नुहुन्न, कहिले धोका दिनुहुन्न। हामीले धोका दिए तापनि उहाँले हामीलाई धोका दिनुहुन्न, एकदमै प्रेम, धेरै प्रेम गर्नुहुन्छ। जसको चाहिँ आशा दिनुहुन्न, आशा पनि दिनुहुन्छ नि। अस्ति मैले कति कुरा भाइलाई भनेँ नि त।
दाइ, यो संसारमा पनि परमेश्वरको कुरा गर्नुहुन्छ।
यो जमाना कहाँ ईश्वर छ र? यो जमानामा कुनै ईश्वर पनि छैन, कुनै परमेश्वर पनि छैन।
किन हुनुहुन्न नि, हुनुहुन्छ नि संसारमा। यो संसार बनाउनु हुने परमेश्वर हुनुहुन्न र? खोला हेरौँ, नाला हेरौँ, डाँडा काँडा हेरौँ, उचाइ अग्लाइ सबै बनाउनु भएको परमेश्वरले सबै कुरा। अनि त्योभन्दा पनि उत्तम चाहिँ हामी मानव जातिलाई बनाउनु भएको, जसको नाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ, हामीलाई फिक्री गर्नुहुन्छ। हामी भत्केको मानिसलाई फेरि पुनर्निर्माण गर्नुहुन्छ, टुटेको हृदयलाई फेरि बनाउनुहुन्छ, हुनुहुन्छ नि, जसले चाहिँ स्वर्ग जस्तो ठाउँ छोडेर हाम्रो मानव जातिको निम्ति, हाम्रो पापको, हाम्रो अधर्मको खातिर चाहिँ उहाँ यस संसारमा आउनुभयो। अनि के गर्नुभयो? जिउनु भयो। अनि हाम्रो पाप सबै बोकेर गएर के गर्नुभयो त? हाम्रो निम्ति मर्नुभयो। अनि मरे हुनुभयो, तेस्रो दिनमा गाडिनु पनि भयो, अनि बौरी उठ्नुभयो। जसले चाहिँ हामीलाई धेरै प्रेम गर्नुहुन्छ, हामीलाई चाहिँ वास्ता गर्नुहुन्छ। उहाँ परमेश्वरको बारेमा तिमीलाई म भन्नेछु। यो अमूल्य जीवनलाई खेर नफाला, जिउनुपर्छ हामी। संसारमा धेरै गर्नुपर्छ हामी परमेश्वरको।
हो र दाइ, म जस्तोलाई नि उहाँले प्रेम गर्नुहुन्छ?
तिमीलाई मात्रै होइन, संसारमा भएका हरेक मानव जातिलाई उहाँले प्रेम गर्नुहुन्छ।
उहाँलाई भेट्नको लागि, उहाँलाई चिन्नको लागि अब मैले के गर्नुपर्छ? उहाँ कहाँ भेटिनुहुन्छ?
विश्वास गर्नुपर्छ उहाँमा। अनि उहाँलाई चाहिँ यति हो भाइ, यति गर्नुपर्छ, हृदयले विश्वास गर्ने र मुखले स्वीकार गर्ने अनि दैनिक सङ्गति आउने, यति भएपछि।
चर्च कहाँ छ र दाइ?
तिम्रो आफू बसेको त वरिपरि पनि हुनसक्छ चर्च, तर त्यहाँ छैन भने म तिमीलाई गाइड गर्न सक्छु। म तिमीलाई चाहिँ गाइड गरेर चर्चसम्म लान अनि नियमित सङ्गतिमा डोर्याउन सक्छु।